आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा ख्रीष्टीय अभिवादन साथै जयमसिह। विश्वासी मण्डली मित्रहरू, नियमित रूपमा आज पनि हामी तपाईहरूको माझमा आइसकेका छौँ। सदाको जस्तै आज पनि हामी तपाईहरूसँग परमेश्वरको जीवित वचन अनि प्रार्थना लिएर उपस्थित भइसकेका छौँ। आजको प्रार्थनालाई निरन्तर सुन्नुहोस्, पूर्ण रूपमा यो प्रार्थनालाई तपाईँले सुन्नुहोस्, समय दिनुहोस्, वचनका खण्डहरूलाई दाबी गर्नुहोस्। र आज हामीले तपाईँको शरीरमा भएको, तपाईँको हृदयमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा आएका सम्पूर्ण डर अनि चिन्ताबाट परमेश्वरको वचनले तपाईँलाई छुटकारा दिनेछ। हालेलुया। आउनुहोस्, धेरै नबोलिकन आज प्रार्थनातर्फ लाग्न चाहन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। साथै हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति, हाम्रो सम्पूर्ण देश विदेशबाट जोडिने हुने परमेश्वरका छोराछोरीहरूको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। आउनुहोस्, आज प्रार्थनामा लागौँ। सबैजनाले घुँडा टेक्नुहोस् अनि परमेश्वरलाई महिमा गरौँ। परमेश्वरलाई हाम्रो सम्पूर्ण हाम्रो अन्तर्विन्ती प्रार्थनाहरू, हाम्रो सम्पूर्ण शरीरका समस्याहरू आज येशू परमेश्वरको क्रुसको फेदीमा बिसाउनेछौँ। आउनुहोस्, प्रार्थनामा सहभागी हौँ। सबैजनाले घुँडाहरू टेक्नुहोला अनि आफ्नो हातलाई माथि उठाउनुहोला। परिवारमा हुनुहुन्छ भने प्रार्थना सुन्दै हलचल गर्नुहोस्। बिरामी हुनुहुन्छ भने जुन ठाउँमा तपाईँ बिरामी हुनुहुन्छ त्यो ठाउँमा छुनुहोस् अनि घोषणा गर्नुहोस्। प्रार्थना गरौँ, आउनुहोस्। Blessing, healing to us, my Lord Jesus Christ. Sikariba marakaba ikarabalaba sanda rabala khere lebe ask God, ask God, Jesus, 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 Jesus. Blessing, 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 healing to us, my Lord Jesus Christ. Sikariba marakaba ikarabalaba sanda rabala khere lebe yas. Hallelujah, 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 hallelujah. ओ पवित्र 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 बडो शक्तिशाली परमेश्वर, आशिष अनुग्रहको परमेश्वर, चङ्गाई र भलाको परमेश्वर प्रभु, हाम्रो चिन्ता र पीरलाई मेटाउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। ए यहोवा, तपाईँ परमेश्वरको सिंहासनबाट प्रभु हाम्रो हृदयले, हाम्रो जीवनले, हाम्रो प्राणले, हाम्रो आत्माले तपाईँ परमेश्वरमा चढाएको प्रार्थना छ प्रभु। यो प्रार्थना सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले तपाईँको छोराछोरीहरूलाई सहायता गर्नुहोस्, निगाह दिनुहोस् परमेश्वर। पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा आज हामीले यो प्रार्थना गर्न चाहन्छौँ प्रभु येशू मसीह। साँच्चैकै परमेश्वर तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभु, यशायाको पुस्तक 41 अध्यायको 10 ले, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातमा तँलाई सम्हाल्नेछु। प्रभु तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई आफ्नो धार्मिकताको दाहिने हातमा सम्हाल्नुहोस् प्रभु येशू मसीह। आज प्रभु तपाईँको शक्तिशाली नाउँमा हामीले प्रार्थना गर्न चाहन्छौँ प्रभु येशू मसीह। मुटु रोगले थलिएका बिरामीहरूलाई प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँले बलियो बनाउनुहोस्। हे परमेश्वर, तपाईँ परमेश्वरले आफ्नो धार्मिकताको दाहिने हातले, तपाईँ परमेश्वरको शक्तिशाली नाउँ र तपाईँको धार्मिकताको दाहिने हातले मुटु रोगका बिरामीहरूलाई तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यता भला कृपा गर्नुहोस् प्रभु। मुटु रोगका कारणले मानिसहरूलाई दुःख कष्ट सङ्घर्ष छ प्रभु, हृदयघात हुँदछ, छातीमा समस्याहरू आउँदछ, शरीरमा समस्याहरू आउँदछ। ए मेरो यहोवा, तपाईँ परमेश्वरले प्रभु आज साँच्चीकै यो प्रार्थना सुन्नुभएको छ। मुटु रोगको सम्पूर्ण रोगीहरूलाई येशूको नाउँमा blessing, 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 blessing. Hallelujah, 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 hallelujah. मुटु रोगको सम्पूर्ण समस्याहरू, मुटु रोगका सम्पूर्ण रोगीहरूलाई, मुटु रोगमा भएका सम्पूर्ण मुटुका खराबहरू, मुटुमा भएका सम्पूर्ण समस्या, मुटुका रोगहरू, मुटु रोगीका सम्पूर्ण बिरामीहरूलाई येशू नासरत तपाईँ परमेश्वरले प्रभु आफ्नो धार्मिकताको दाहिने हातले तपाईँ परमेश्वरले सम्हाल्नुहोस् प्रभु। तपाईँ परमेश्वरको वचनलाई हामीले दाबी गर्दछौँ मेरो यहोवा। मुटुमा रोग भएका कारणले मानिसहरू निकै बिरामी रोगी हुनुहुन्छ। तपाईँ परमेश्वरको वचनले भन्दछ नडरा किनकि म तँसित छु। साँच्चीकै परमेश्वर तपाईँ आज मुटु रोगीहरूसँग तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले यही प्रार्थना गरेका छौँ। मुटु रोगका सम्पूर्ण बिरामीहरूलाई येशू नासरतको नाउँमा निको चङ्गाएको घोषणा गर्दछौँ। In the name of Jesus Christ. मुटुमा भएको सम्पूर्ण समस्याहरू येशूको नाउँमा हटिजा, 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 हटिजा। Blessing my Lord Jesus Christ. ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्यमा प्रभु हामी यति बेलामा आँखामा भएका समस्याहरू, आँखा रोगीहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ प्रभु। आँखा पाक्ने, आँखा पोल्ने, आँखा नदेख्ने, आँखा धमिलो देख्ने, आँखा कमजोरीपन हुने, आँखाको कारणले आउने चक्करहरू, आँखाका आँसुहरू आउने नसाहरू सुकेका समस्याहरू, हे परमेश्वर येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँ परमेश्वरको जीवित आत्मा र प्राणलाई प्रभु हामीले पुकार्दछौँ। प्रभु येशू मसीह तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु जुन जुन व्यक्तिहरूका आँखा कमजोरी छन् ती आँखा कमजोरी भएका मानिसहरूलाई तपाईँ परमेश्वरको नाउँमा हामीले प्रार्थना गर्न चाहन्छौँ। प्रभु येशूको पुस्तक 1 अध्यायको 9 पदले भन्दछ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वर आँखाका कमजोरीहरूलाई, आँखा बन्द भएका, आँखा अन्धा भएका व्यक्तिहरूलाई, आँखा पाकेर आँखा पोलेर आँखाले नदेख्न सक्ने व्यक्तिहरूको बीचमा तपाईँ परमेश्वर हुनुहुन्छ। अनि प्रभु हामी यो वचनलाई दाबी गर्दछौँ, तपाईँ परमेश्वर हो प्रभु। आज आँखा नदेख्ने व्यक्तिहरू जुन ठाउँमा जान चाहनुहुन्छ, जुन ठाउँमा गए तापनि परम प्रभु साँच्चीकै तपाईँ परमेश्वर आँखा नदेख्ने मानिसहरूको बीचमा हुनुहोस्। अनि आँखा नदेख्ने रोगीहरूको बीचमा तपाईँ परमेश्वरले आँखाका सम्पूर्ण कमजोरीहरूलाई तपाईँ परमेश्वरको नाउँमा प्रभु हामीले निको चङ्गाईको घोषणा गर्दछौँ। परमेश्वर ती आँखाहरू खोल्नुहोस्, आँखा पाक्ने समस्याहरू येशूको नाउँमा निको चङ्गाईको घोषणा गर्दछौँ। आँखा नदेख्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले ज्योति दिनुहोस् प्रभु, तपाईँको नाउँमा आँखाहरू खोलिदिनुहोस्। हे मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा जिउँदो आत्मा प्राण शरीरलाई तपाईँ परमेश्वरमा समर्पण गर्दछौँ। प्रभु जुन जुन व्यक्तिहरूले आँखा देख्नुभएको छैन सबै आँखा नदेख्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरको क्रुसको फेदमा ल्याउँदछौँ प्रभु, तपाईँको हातमा अर्पण गर्दछौँ। तपाईँ परमेश्वरले आँखा नदेख्ने छोराछोरीहरूलाई स्वस्थ आरोग्यता निको चङ्गाइ गर्नुहोस् प्रभु, आँखाहरू खोलिदिनुहोस्। In the name of Jesus Christ, glory my Lord Jesus. Healing touch, healing touch, healing touch, healing touch, healing touch, fire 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 fire, Holy Spirit पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज मानिसहरूको शरीरमा कलेजो खराब भएका कारणले हो प्रभु येशू मसीह मानिसहरूले अकालमा ज्यान गुमाएका छन् प्रभु। कलेजो सुक्दै जान्छ, कलेजो खराब भएको छ, कलेजोमा धेरै किसिमका समस्याहरू आएका छन् भने कलेजोको खराबका सम्पूर्ण रोगी बिरामीहरूलाई येशू नासरतको नाममा म निको चङ्गाई स्वस्थ आरोग्यताको घोषणा गर्दछु। In the name of Jesus, glory my Lord Jesus. सेबलाबा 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 सेबलाबा, Jesus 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 Jesus, healing touch my Lord Jesus. कलेजोको सम्पूर्ण समस्याहरूलाई येशूको रगतमा धुँदछु। Blessing healing touch my Lord Jesus Christ. ओ पवित्र आत्मा, ज्वरोको आत्मालाई, हेपाटाइटिसका समस्याहरूलाई येशू तपाईँ परमेश्वरको नाउँमा हकार्दछौँ प्रभु। आज ज्वरो हेपाटाइटिसका समस्याहरूले मानिसहरूको जीवनमा धेरै भारी अन्धकार, अशक्तता, कमजोरी अनि निराशापन, हो प्रभु चिन्तापन, डरको आत्माहरू आज आउँदछन् मानिसहरूमा प्रभु। तर तपाईँको वचनले भन्दछ प्रभु नडरा किनकि म तँसित छु। तपाईँ परमेश्वर आज सम्पूर्ण मानिसहरूसँग हुनुहुन्छ प्रभु। पृथ्वीका सबै मानिसहरूसँग तपाईँ परमेश्वरले बास गर्नुहोस्। In the name of Jesus. येशू हे पिता अनि पुत्र र पवित्र आत्मा, तपाईँ परमेश्वरको छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। मेरो यहोवा, ज्वरोको समस्याबाट तपाईँले निको चङ्गाई छुटकारा दिनुहोस् प्रभु येशू। हेपाटाइटिसको रोगहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। साँच्चीकै प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हेपाटाइटिसको समस्या यसै समय हटिसकेको घोषणा गर्दछु। ओ प्रभु येशू, आज मानिसहरूका सबै समस्याहरू तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। आज शैतानले सताएको छ, येशूको नाममा हटिजा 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 हटिजा। शैतानका अन्धकार, शैतानका बाधा, शैतानका योजना, शैतानले हाम्रो जीवनमा ल्याएका बाधा अडचनहरू, शैतानले हालेका शरीरका रोग, शैतानबाट आएका कमजोरी, शैतानबाट आएको डर, शैतानबाट आएको निराशा, शैतानबाट आएको चिन्ता, शैतानले हालेको अपवित्रता, शैतानले ल्याएको निराशा, शैतानले ल्याएको असमझदारी, शैतानले ल्याएको बेमेल, शैतानले ल्याएको फाटो येशूको नाममा हटिजा। Blessing glory my Lord Jesus. Holy Spirit, हे सर्वज्ञानी सर्वश्रेष्ठ महान परमेश्वर, तपाईँको नाउँमा हामीले दुष्ट शैतानलाई हकार्दछौँ। तपाईँको नाउँमा दुष्ट शैतानलाई येशूको शक्तिशाली जीवित आत्मा र तपाईँ परमेश्वरको प्रेमिलो शब्दबाट प्रभु, तपाईँको आशिष र अनुग्रहको नाउँबाट अरू कोही छैन तपाईँ जस्तो नाउँ गरेको प्रभु। केवल हामी तपाईँको नाउँमा शैतानलाई धपाउन सक्दछौँ। तपाईँको वचनले भन्दछ मेरो नाउँमा भूतहरू धपाऊ, ओ प्रभु रोगीलाई निको पार। प्रभु तपाईँले भन्नुभएको छ मेरो नाउँमा बुङ्गा बोल्नेछ, लङ्गडो हिँड्नेछ, अन्धाले देख्नेछ। ओ परमेश्वर, तपाईँको शक्तिशाली नाउँमा शैतानले ल्याएका सम्पूर्ण बाधा अर्चना र येशूको रगतमा हामी हकार्दछौँ। कहिल्यै पनि नफर्किने गरेर पवित्र आत्माको आगोमा भस्म भएको घोषणा गर्दछौँ। Blessing my Lord Jesus Christ. प्रभु पिसाब खराबका कारण मानिसहरूको जीवनबाट पिसाब खराब भएर मानिसहरूको शरीरबाट बगेको रगत छ प्रभु, पिसाबबाट रगत बग्ने, पिसाबबाट विभिन्न क्याल्सियमहरू बग्ने, पिसाबबाट पोटेसियमहरू बग्ने समस्याहरू छन् प्रभु। मानिसको जीवनमा यो खराब समस्याहरू तपाईँ परमेश्वरको नाममा हकार्दछौँ प्रभु। पिसाबबाट रगत बग्ने समस्या येशूको नाममा हटिजा। पिसाबबाट सोडियमहरू बग्ने समस्या येशूको नाममा हटिजा। पिसाबबाट क्याल्सियमहरू बग्ने समस्या येशूको नाममा हटिजा। In the name of Jesus Christ, blessing my Lord Jesus Christ, glory, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, in the name of Jesus, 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 Jesus. प्रभु येशू तपाईँको नाममा प्रभु यो पिसाबको खराबीको समस्याहरूलाई तपाईँको नाममा हकार्दछौँ। In the name of Jesus Christ. प्रभु तपाईँको शक्तिशाली नाममा काला जादु येशूको नाममा हटिजा, तन्त्र मन्त्र येशूको नाममा हटिजा, काला जादुको आत्मा, जादु टुना मना, जादु टुना मना येशूको नाममा हटिजा, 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 हटिजा। परीक्षाहरू येशूको नाममा हटिजा, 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 हटिजा। मानिसहरूले विभिन्न जादुहरू देखाउँछन्, टुना मुना देखाउँछन्, तन्त्र मन्त्रहरू गर्दछन्। ओ प्रभु यो तपाईँको विरुद्धमा हो। यहोवा तपाईँको नाममा काला जादुको आत्मा येशूको नाममा हटिजा। यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिको शरीरमा काला जादु, टुना मुना, तन्त्र मन्त्रहरू छ भने हटिजा, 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 येशूको नाममा हटिजा। In the name of Jesus Christ. प्रभु येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँ दुष्ट आत्मालाई हकार्दछौँ तपाईँको नाउँमा, येशूको नाउँमा दुष्ट आत्मा हटिजा, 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 हटिजा। बोल दुष्ट आत्मा त को होस्, बोल दुष्ट आत्मा त कहाँबाट आइस्, बोल दुष्ट आत्मा त के चाहन्छस्, त केही चाहँदैनस्, त कहीँबाट आएनस्, त पवित्र आत्माद्वारा त फालिएको छस्, अन्धकारमा त जाकिएको छस्, अन्धकारको खाडलमा त भाँसिएको छस्, तेरा योजनाहरू टुटेका छन्। दुष्ट आत्मा त मानिसको जीवनबाट यस समय हटिजा। ओ प्रभु येशू मसीह, प्रार्थना सुन्नुभएको दाई भाइ दिदी बहिनीको शरीरबाट, साना बालकहरूको शरीरबाट, वृद्ध बुवा आमाको शरीरबाट त दुष्ट आत्मा हटिजा भनिकन घोषणा गर्दछु। Blessing my Lord, glory, healing, touch my Holy Spirit, पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। In the name of Jesus Christ. प्रभु मानिसको जीवनमा धेरै पीरहरू छन्, चिन्ताहरू छन्, येशूको नाममा त्यो पीर र चिन्ताको समस्याहरूलाई हकार्दछु। प्रभु मृगौलाका समस्याहरूलाई येशूको नाममा हकार्दछौँ। मृगौलामा भएको पत्थरीको समस्या येशूको नाममा हटिजा। मृगौला फेल भएको समस्या येशूको नाममा हटिजा। ओ पवित्र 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 प्रभु, आज मानिसहरूको शरीरमा हामीले चङ्गाई चाहन्छौँ। हे मेरो यहोवा, आज मुटु रोग, आँखाको चङ्गाई, कलेजोको खराब, ज्वरो, हेपाटाइटिस, शैतान, पिसाब खराब, काला जादु, दुष्ट आत्मा, पीर, चिन्ता, मृगौला, यो समस्या भएका रोगीहरूलाई प्रभु हामी यर्मिया 17:14 पदलाई दाबी गर्न चाहन्छौँ। हे मेरो यहोवा, तपाईँ परमेश्वरले भन्नुभएको छ, हे परम प्रभु, आज साँच्चीकै मानिसहरूलाई निको पार्नुहोस्। प्रभु यर्मिया अगमवक्ताले बोलेका छन्, हे प्रभु मलाई निको पार्नुहोस्, म निको हुन चाहन्छु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। प्रभु मानिसहरूको जीवनमा प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। हे मेरो यहोवा, आज तपाईँ परमेश्वरको प्रशंसा, तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको छत्र छाया अनि तपाईँ परमेश्वरको आफ्नै दाहिने हातको बाहुलीमा प्रभु तपाईँको छोराछोरीहरूलाई सहायता गर्नुहोस्। In the name of Jesus Christ. प्रभु पहिलो पत्रुस 5:7 भन्दछ, तिमीहरूका सबै चिन्ता उहाँमाथि राख, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। प्रभु आज यो प्रार्थना सुन्नुभएको छोराछोरीको चिन्ता तपाईँले गर्नुभएको छ। हे मेरो यहोवा, यो प्रार्थना सुन्नुभएको व्यक्तिको चिन्ता तपाईँले गर्नुहोस्। प्रभु यो प्रार्थनामा सहभागी हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले निगाह दिनुहोस् परमेश्वर। हे प्रभु येशू मसीह, डरको आत्माबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। तपाईँको वचनलाई हामीले दाबी गरिराखेका छौँ, मानिसहरूलाई तपाईँको वचनमा घोषणा गर्दछौँ। ओ प्रभु येशू, अब जो कोही व्यक्तिहरू पनि डराउने छैन। अनि सबैजनाले घोषणा गर्नुहोस्, प्रभु येशू, हे परमेश्वर, म आजबाट डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। सबैजनाले घुँडा टेक्दै घोषणाका साथ यो प्रार्थनामा सहभागी हुनुहोस्। भन्नुहोस्, हे परमेश्वर, म निरुत्साहित हुँदैन, तपाईँ परमेश्वरले मलाई बलियो बनाउनु भएको छ। ओ प्रभु, तपाईँ परमेश्वरको छोराछोरीलाई बलियो बनाउनुहोस्। अनि सबैजनाले फेरि पनि घोषणा गर्नुहोस्, प्रभु मलाई तपाईँ परमेश्वरको सहायता चाहिएको छ। ओ प्रभु येशू मसीह, मलाई तपाईँले सहायता गर्नुहोस्। सबजनाले घोषणाका साथ गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म निको हुन चाहन्छु। अनि सबैजनाले घोषणाका साथ भन्नुहोस्, ए प्रभु मलाई निको पार्नुहोस्, म निको हुन चाहन्छु। घोषणा गर्दै अगाडि बढ्नुहोस्। विश्वासी मण्डली मित्रहरू, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ, ताली बजाउँदै परमेश्वरलाई भन्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। सबजनाले घोषणा गर्नुहोस्, सबजनाले घोषणा गर्नुहोस्। Hallelujah, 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 hallelujah. ताली बजाउनुहोस्।
ताली बजाउँदै सबैजनाले घोषणा गर्नुहोस्, हे परमेश्वर म निको हुन चाहन्छु, मलाई निको पार्नुहोस्। सबजनाले ताली बजाउनुहोस्। हे परमेश्वर म तपाईँको प्रशंसा गर्नेछु। सबजनाले घोषणा गर्नुहोस्, हे परमेश्वर म तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर म तपाईँको नाउँमा ताली बजाउनेछु। हे परमेश्वर म तपाईँको शरीर र प्राण आत्मामा तपाईँ परमेश्वरले खानुभएको कोर्राको चोटलाई स्मरण गर्नेछु। सबैजनाले घोषणा गर्नुहोस्, सबजनाले घोषणा गर्नुहोस्, सबजनाले घोषणा गर्नुहोस्। अनि ताली बजाउँदै उनै परमेश्वरको नाउँमा निको चङ्गाई छुटकाराका साथ घर ठाउँमा जुनसुकै ठाउँमा हुनुहुन्छ बेडमा सबै परिवारसहित उफ्रँदै ताली बजाउँदै घोषणा गर्नुहोस्, हे परमेश्वर म निको हुन चाहन्छु। हे परमेश्वर मलाई निको पार्नुहोस्। हे परमेश्वर म बाँच्न चाहन्छु। हालेलुया। प्रभु मानिसहरूको यो आज्ञा छ, प्रभु मानिसहरूमा यो आशा छ। हे परमेश्वर तपाईँले मानिसहरूलाई आज्ञा गर्नुहोस् अनि तपाईँ परमेश्वरले मानिसहरूलाई निको पार्नुहोस्। हे परमेश्वर मानिसहरूका चिन्ता र फिक्री तपाईँ परमेश्वरले लिनुहोस्। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। Blessing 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 blessing, glory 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 my Lord Jesus, Holy Spirit परम परमेश्वर, हे पवित्र आत्मा, हे शक्तिशाली परमेश्वर, हे जिउँदो परमेश्वर, हे जीवित प्राण र आत्मा हाम्रो निम्ति बगाउनु हुने परमेश्वर, हाम्रो चिन्ता तपाईँ परमेश्वरमा राख्दछौँ। प्रभु धन्यवाद छ, मानिसहरूलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस्। हे परमेश्वर मुटुको रोग अब कहिल्यै फर्किने छैन भन्नुहोस् सबैजनाले, मेरो मुटुमा कुनै रोग लाग्ने छैन। अनि सबैजनाले घोषणा गर्नुहोस्, मेरो आँखा येशूको नाममा खुलिसकेको छ, अब अन्धकारमा परिवर्तन हुने छैन, मेरो आँखाले ज्योति पाएको छ, घोषणा गर्नुहोस्। अनि सबै कलेजोको बिरामीहरूले भन्नुहोस्, हे परमेश्वर मेरो कलेजो तपाईँले निको पार्नु भएको छ, मेरो कलेजो पुनः फेरि नयाँ र ताजा बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद भन्नुहोस्। सबजनाले घोषणा गर्नुहोस्, मेरो शरीरको ज्वरो हटिसकेको छ, हेपाटाइटिसको समस्या येशूको नाममा हटिसकेको छ, घोषणा गर्नुहोस् हामी सँगसँगै। शैतान मेरो जीवनबाट हारिसकेको छ, मेरो शरीरबाट बगेको खराब पिसाब येशूको नाममा शुद्ध भइसकेको छ, येशूको नाममा मलाई असल पिसाब फेर्ने समस्याबाट तपाईँले मलाई सहायता गर्नुभएको छ। घोषणा गर्नुहोस्, काला जादुबाट मैले मुक्त पाएको छु। सबजनाले भन्नुहोस्, दुष्ट आत्मा मेरो जीवनबाट, मेरो शरीरबाट, मेरो प्राण आत्माबाट, मेरो परिवारबाट, मेरो छिमेकीबाट, मेरो छोराछोरीबाट सबै दुष्ट आत्मा हटिसकेको घोषणा गर्नुहोस्। प्रभु मैले पीर गर्ने छैन घोषणा गर्नुहोस्। मेरो चिन्ता गर्ने तपाईँ हुनुहुन्छ। मेरो ममाथि पीरको भारी तपाईँ परमेश्वरको हातमा राख्दछु। ममाथि परेको पीरको चिन्ता तपाईँ परमेश्वरको क्रुसको फेदमा राख्दछु। ओ प्रभु मेरो शरीरमा भएको मृगौलाको खराबी, मृगौलाको किडनी, मृगौलाको पत्थरी येशू तपाईँको नाउँमा यस समय हटेर नयाँ भएको छ। मृगौलाको पत्थरी येशूको नाउँमा हटिसकेको छ। Glory my Lord Jesus Christ, Holy Spirit, पवित्र आत्मा प्रभु तपाईँको नाउँलाई हामीले उचाल्छौँ अनि तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हे परमेश्वर यो प्रार्थनामा तपाईँको छोराछोरी जति सहभागी हुनुभयो सबैलाई सहायता गर्नुहोस् परमेश्वर। ओ प्रभु निको राख्नुहोस्, स्वस्थ राख्नुहोस्। आज जुन जुन रोगबाट हामीले प्रार्थना गरेका छौँ, जुन रोगको निम्ति हामीले प्रार्थना गरेका छौँ, हे यहोवा येशू मसीह तपाईँ परमेश्वरले यो प्रार्थना सम्पूर्ण सुन्नुभएको छ। तपाईँको छोराछोरीलाई निको पार्नुहोस् प्रभु, तपाईँको छोराछोरीलाई स्वस्थ राख्नुहोस्। हे मेरो यहोवा तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। In the name of Jesus, Holy Spirit प्रभु धन्यवाद छ। प्रभु हाम्रो प्रेयर रुममा हाम्रो सम्पूर्ण युनिटीलाई तपाईँले सहायता गर्नुहोस्, हाम्रो परिवारलाई, हाम्रो मण्डली परिवारलाई सहायता गर्नुहोस् प्रभु। हामीलाई पनि तपाईँ परमेश्वरले स्वस्थ राख्नुहोस्, आशिष गरेर राख्नुहोस् प्रभु। घटी कमी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हामीलाई चाहिने सामानहरू धेरै छ प्रभु, तपाईँ परमेश्वरले जुटाइदिनुहोस्। हामीलाई चाहिएको आर्थिक अवस्थाको कमजोरीपन छ प्रभु, त्यो आर्थिक अवस्थाहरू दशांश भेटी, साप्ताहिक भेटी, मुठीदानहरू तपाईँ परमेश्वरले खोल्नुहोस् प्रभु। अझै प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रार्थना गर्दछौँ। जो जति प्रार्थना सुन्नुभयो हरेकलाई येशूको नाउँमा निको चङ्गाई स्वस्थ आरोग्यताको घोषणा गर्दै आशिष माग्दछौँ विजय प्रभु येशूको नाउँमा, आमेन, आमेन, आमेन।